झोलामा, लास चाहिँ खोलामा, त्रिशुलीको गोही र व्हेल माछालाई खुब रमणी गरी पार्ने कि मासु काटेर टुक्रा टुक्रा पारेर ऊ लौडाको चौरिया लगाएर स्याल गिजालाई खुवाउने, कस्तो तल भन्न। हेलो, ए ल ल ल ल ल ल, के मान्छे मार्न पर्ने कि काट्न पर्ने कि खोपडा फोड्न पर्ने कि तोड्न पर्ने, के गर्नु पर्ने? मेरो हिसाबमा एडभान्स हाल्दै पहिला रोकडा 2-4 लाख रुपियाँ। ल हुन्छ, ल ल ल ल ल ल ल, नमस्ते नमस्ते, के भन्नु आइस?
नमस्ते भोला सर।
लु बस।
के हुनु नि भोला सर, त्यो छ नि त्यो मेरो त्यो बोयफ्रेन्ड, त्यसले मेरो पैसा गरगहना सबै त्यसले लुटेर खायो, गयो भाग्यो, कहाँ हो बेपत्ता। त्यसलाई खोजी खोजी तलाउनु पर्यो, त्यसलाई के गर्नु तलाउनु पर्यो हजुरले।
तह लाउनु त लाउने, कस्तो तह लाउने? या स्याट पारेर तह लाउने कि या फ्याट पारेर तह लाउने कि हात खुट्टा भाँचिने कि टाउको चाहिँ झोलामा, लास चाहिँ खोलामा, त्रिशुलीको गोही र व्हेल माछालाई खुब रमणी गरी पार्ने कि मासु काटेर टुक्रा टुक्रा पारेर ऊ लौडाको चौरिया लगाएर स्याल गिजालाई खुवाउने, कस्तो तह लाउने भन्न?
त्यसलाई अलिक नर्मल तरिकाले त्यसलाई तर्साउने मात्र।
ए तर्साउने मात्रै भइहाल्छ नि, किन पिर गरेको? मेरो कामै त्यही हो, मान्छेलाई तोड्ने फोड्ने काट्ने मार्ने हान्ने ठोक्ने, अनि तर्साउन मात्रै चाहियो नि, रोकडा अलि एडभान्स त चाहियो नि।
आ त्यसको चिन्तै नलिनु न, त्यो त म तपाईँको ई सेवामा हालिदिइहाल्छु नि, त्यसको त चिन्तै लिनु पर्दैन। यी सेवाको कुरा नखत्का नउदाउ, मेरो हातमा नपरिकन जसले गर्यो जसले खायो उधारो उसले जीवन सुधारो भने जस्तो हो।
त्यस्तो
होइन, मेरो विश्वास लाग्दैन।
तपाईँले काम चाहिँ गराउने हो अलि, अनि उता उता सुइकुला ठाउँने के थाहा?
पहिला काम गर्नु न, काम गरेपछि म दाम त टुक्का टुक तपाईँको मोबाइलमा आइहाल्छ नि, टङ टङ म्यासेज आउँछ, म ई सेवा गरिदिन्छु।
आजकलका केटीहरूको भर छैन है। अब आजकलका केटीहरू 6 महिना एउटा केटासँग बस्ने, त्यसको धन सम्पत्ति लुट्ने, फेरि डिभोर्स गर्ने, मुद्दा हाल्ने, मलाई रेप केस हाल्यो गऱ्यो भनेर मुद्दा लगाउने।
कहाँ त्यस्तो होइन भोला सर, मेरो चाहिँ सर्वस्व सबै खाएर लुटेर गयो, त्यसलाई तलाउनु पर्यो भनेको।
अब भन्नु त मुखले भन्छौ नि, हो कि होइन प्रमाण केही छैन। त्यसको फोटो ल्याऊ, हुलिया ल्याऊ, त्यो बेलुका कहाँ जाँड खान्छ, बिहान कहाँ चिया खान्छ।
त्यो बेलुका बेलुका तल त्यो राधिकाको त्यो होटेलमा आउँछ, त्यो त्यहाँ आउने बेलामा त्यसलाई उयो तर्साउनु पर्यो कि तपाईँले।
तर्साउने भनेको त मैले छोएपछि त्यो फुट्छ कि टुट्छ कि भाँचिन्छ। तर्साउने भन्दाखेरि अब के गरेर तर्साउने हो?
त्यसलाई अलि हम्काएको जस्तो गर्नु पर्यो, त्यसलाई तर्साउनु पर्यो।
ए त्यसो भए तिमी अर्कोपल्ट आउँदाखेरि मैले त्यसको फोटो ल्याइदेऊ, त्यसको यसो गरी नारी छाम्दैखेरि क्या म सेराप्प पारिदिन्छु। अनिखेरि है तैँले फलानु त मेरो गाउँको केटीको हो, तैँले पैसा सैसा धन सम्पत्ति गर गर लुटेर जम्मै हिँड्न ठिक परेको छ अरे यो होटलवाली ऊसँग लागेर भन्नु, त्यसको म मन धोइहाल्छु कि।
हुन्छ हुन्छ, ल हस् त,
ल अब तिमी अर्कोपल्ट आउँदा मलाई फोटो लिएर आऊ।
हस् त हुन्छ, त्यसलाई चाहिँ तलाउनु पर्यो है।
ल नमस्ते नमस्ते।
हस् त, नमस्ते, म लागेको अब।
अब पैसा पनि छैन, पैसा पनि छैन, यसो के काम गरिदिनु हो? हामीलाई त के चाहियो पैसा, के चाहियो पैसा।